नमस्कार, कृष्ण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आठखण्ड रामायण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष बाली र सुग्रीवको पूर्व चरित्र वर्णन गरिएको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ बाली र सुग्रीवको पूर्व चरित्र। हे बाली सुग्रीव इन्द्र सूर्य सुत हुन् भन्या सुन्याको छु। कस्ता ऋषित जन्म भो यी दुईको विस्तार समेत खोज्दछु। विस्तार सुन्न म पाउँछौ भनी हुकुम ब्रह्मको भए त्यो जसै। विस्तार खुसी भए अगस्त्य ऋषिले बिन्ती गरे तसै। ब्रह्मा 400 कोषको गरी सभा सुमेरुमाथि थिया। ईश्वरलाई रिझाउन कन तहाँ योगमा मन दिया। योगमा चित्त बढ्यो र भक्ति रसले आँसु खसाया जसै। आँसुको तही वीर बानर बन्यो आश्चर्य मान्या तसै। ब्रह्माका मनमा दया पनि उठ्यो बोल्या वचनले पनि। मेरा नित्य नजिकमा रहु यहाँ कल्याण होला भनी। ब्रह्माका यी वचन सुनेर खुसी भई वहीँ नजिकमा रह्यो। फलफुल खाएर त्यही पर्वत विषय त्यो नित्य डुल्दो भयो। लाग्यो पानी पियास कूप नजिकै देख्यो र पहुँच्यो तहाँ। आफ्ना छाई विषय नजर परिगयो त्यो कूप हेर्दामा। अर्कै बिरसरी मानि त्यही कूपमा कुदी पसे थियो जसै। अर्को कोही नदेखि फेरि झटपट उफ्रेर निस्क्यो तसै। निस्क्यो बाहिर कूपदेखि त सल स्त्रीको स्वरूपको बनी। लियो खेद मनमा कसो गरी भया स्त्रीको स्वरूपको बनी। देख्या इन्द्रजीले र त्यही बिचमा तिनमा बहुत मन गयो। पक्र्या इन्द्रजीले तर वीर्य त गिरी सब बाल देशमा पर्यो। त्यही वीर्य त एक कुमार हुन गयो बालमा गिर्याको पनि। बालैदेखि भयो भनिकन रह्यो नाम बाली वीर्यो भनी। माला काञ्चनी पुत्र जानी बढिया एक इन्द्रजीले दिया। बाबुको करुणा बुझेर खुसी भई त्यो बाली वीरले लिया। त्यस बीचमा तही सूर्य आएर नजर लाया उसै स्त्रीमा। सूर्यको पनि वीर्यपात हुन गयो ग्रीवा विषय तहाँ। त्यही बीच पनि बेस कुमार जब बन्यो ग्रीवा बसे एक जसै। ग्रीवादेखि भयो भनेर तिनको सुग्रीव नाम भो तसै। सूर्यले पनि पुत्रलाई बलवान सहाय दिन्छु भने वीरमध्ये बलवान थिया र हनुमान ज्यूलाई दिया पनि। सुग्रीवका सँगमा रह्या ती हनुमान श्री सूर्यधाममा गया। बाली सुग्रीव दुई पुत्र सहजै ती बानरेका भया। बाली।
सुग्रीव दुई पुत्रसँग माली सुत्न खातिर गएन। प्रातःकाल विषेत फेरि अघि झैँ तीता पुरुषै भएन। स्त्री रूप भइकन बाली सुग्रीव दुवै जन्माई पुरुष भया। ब्रह्मालाई गरौँ प्रणाम बनी दुवै छोरासँगै गया। ब्रह्मालाई खबर भयो र खुसी मन तिनको गराया पनि। किष्किन्धापुरी दिन मन शुभ भयो आश्रित अनाथ हो भनी। थियो एक तही देवदूत बलवान हाजिर र मर्जे पनि। ब्रह्माको हुन गो लगेर गरिदिए यसलाई राजा भनी। हे किष्किन्धापुरीमा लगे तिलक दे खुब राज सुखमा परोस। सात द्वीपमा जति बानरादिहरू छन् तिनमा हुकुम यो गरो। श्री नारायण भार हरण भूमिको रामचन्द्र हुनन् जसै तिनैलाई सहाय दिकन ता तत्पर हवस यो तसै। किष्किन्धापुरीमा लगी तिलक दे बन्या हुकुम बो भने। सोरिच्छाधिपलाई लगिकन त झट राजा बनाया पनि। त्यही रक्षाधिपका ती पुत्र दुई हुन् बाली र सुग्रीव भने। सब विस्तार गरिसके हजुरमा मालुम थियो तापनि। किष्किन्धा तहीँदेखि बानरकी भई सुग्रीवहरू छन् तहाँ। सर्वेश्वर हुनुहुन्छ ता हजुरमा के देर बताऊ यहाँ। नित्यानन्द चिदात्मनाथ हजुरले लीला स्वरूप यो धरे। ब्रह्माजी कनखोस गराउनु भयो सम्पूर्ण भूभार हरि। बाली र सुग्रीव दुवै कन धर्म जानी। कीर्तन गरोस् त गुण जन्म सबै बखानी। सम्बन्धको रघुनाथसित पर नजाई। पाप छोड्दछन् धर्म पनि बढ्छ त्यसलाई। वर्णन त यति कर्मले हजुरको हुँदैन थियो तापनि। वर्णन गर्छ जगत यहाँ कि रघुनाथ सब ताप हराउला भने। अर्को आज कथा कहन्छु रघुनाथ सीताजीलाई पनि। रावणले हरिली गयो त यही हो त्यसको इरादा भनी। रावणले हरिली गयो त यही हो त्यसको इरादा भनी। नमस्कार।